गर्भ जाँच चाहिँ 8 पटक। सबै पहिले चाहिँ महिनावारी रोकियो कि के गर्नु पर्यो, संस्थामा जाबाट कन्फर्म गरिहाल्नु पर्यो। जति सक्दो चाँडो चाहिँ के हो सम्पर्कमा आउनु पर्ने हुन्छ। ढिलो गर्भ 2-3 महिना भन्दा पहिले 4 महिनामा हुन्थ्यो नयाँ चाहिँ अब जति सक्दो चाँडो चाहिँ सम्पर्कमा आउनु पर्यो है त। उति पछि उनीहरूले बोलाएका आधारमा के हुन्छ 8 पटक गर्भ जाँच हुने भयो है त। हप्ताको आधारमा हुन्छ। हप्ता तमले याद राख्नु पर्दैन हेर्नु, हप्ता आफै निकालिदिएर यति गते अस्या भन्नान् उही गते आइदिने भयो, बाँकी तम्रो तनाव सक्यो, हप्ता कति हो के हो सक्यो होइन। अनि अर्को कुरा चाहिँ अब गर्भ जाँचको लागि यति गते अस्यालाई भन्नान् क्या। अर्को यहाँ भित्रलै ठाउँ हुन्छ, कन्चा बिसरी गयो भने फर्केर आउने मिति भन्ने यहाँ हुन्छ, यहाँ लेखिदिया हुन्छ, यो हेर्दै त्यो कन्फर्म हुन्छ बिसरियो भण्याबाट हो। अर्को चाहिँ गर्भ जाँचमा अर्को मुख्य हामीले काम गर्नु पर्ने भनेको टिडी खोप लगाउने हो। टिडी खोप कतिपटक लगाउनु पर्छ?
पहिलो बच्चालाई दोस्रो बच्चालाई।
ल ठिक छ, पहिलो बच्चालाई 2, दोस्रो बच्चामा वा हरेक पटकको बच्चामा त्यसपछिमा एक एकवटा है त। टिटानस र डिप्थेरियाबाटै बचाउने है। टिटानसले बच्चालाई, डिप्थेरियाले आमालाई चाहिँ के गरिदियो, सुरक्षित राख्यो हो। यी रोगहरूबाटै बचाउन लेखा हो, गर्भैबाटै यो भयो। अनि त्यही पछि जुकाको औषधिलै खानु पढन्छ। क्या के खानु पढन्छ? आमाको शरीरमा जुका पडिरहनु भनेर त्यो जुका के गरिदियो, आमाको शरीरको रगत सोसिबर खाने हो, आफ्नो वृद्धि विकास गरिदियो। आमाको शरीरलाई रक्त अल्पता हुने हो र बच्चाको शरीरलाई के हुने, रगत पुग्दैन हो क्या, कुपोषण बच्चा हुने, कुपोषण आमा हुने हो। तबै लेखा जुकाको औषधि खानु पढन्छ। यो कब खानु पढन्छ भने 3 महिना पुरा हुने बेला चाहिँ खानु पढन्छ है त। हो ल, त्यही पछि आइरन र क्याल्सियम भन्नेलाई छ, त्यो के खानु पढन्छ थाहा छ? आइरन कन्जा खानु, क्याल्सियम कन्जा खानु?
आइरन
आइरन बेग्ला, क्याल्सियम बिहान हो। सँगै खायो भने के हुन्छ, उति प्रभावकारी नै हुनु क्या। तब हामीले छुट्टा छुट्टै टाइममा खानु पर्छ। आइरन के खानु पर्छ? आइरनको काम के हो त हाम्रो शरीरमा? आइरनले हाम्रो शरीरमा रगतको निर्माण गर्ने हो। हाम्रो शरीरमा रगत कमी हुन नदिने हो, जसका कारणले आमालाई रक्त अल्पबाट बचायो भने बच्चालाई रक्त अल्पता हुन् अथवा जन्मजात कुपोषण हुन् बटै बचाउने भयो है। आमा र बच्चा दुवैकी लेखा के भयो, आइरन चाहिँ महत्त्वपूर्ण भयो। अनि क्याल्सियम के खानु पर्छ?
बच्चालाई।
क्याल्सियमको काम भनेको शरीरको जुन हाडहरू हुनन् त्यसको वृद्धि विकास गर्ने काम हो। त्यसपछि गर्भावस्थामा हुने प्रिक्लाम्सिया र इक्लाम्सिया जसै जोखिम तत्त्व हुनान् कि त्यो रोगहरू हुनान् तैबाटै बचाउन लेखा हो। त्यो चाहिँ आमाको शरीरको लै हड्डीको विकास गर्यो, सबै पुरै भने बच्चाको लै वृद्धि विकास गर्यो हो। त तैले प्रिक्लाम्सिया र इक्लाम्सिया जस्ता समस्याबाट जोगाउने भयो, त्यो काम भयो है। अनि यो आइरन र क्याल्सियम कति महिनाबाट खान सुरु गर्नु पर्छ?
3 महिना पुरा।
क्याल्सियम हो, आइरन क्याल्सियम सँगसँगै 3 महिना पुरा भयो, चौथो महिना सुरु हुने बेला चाहिँ यो खान सुरु गर्नु पर्ने हुन्छ। भने यसको अन्त्य कबसम्म गर्नु पर्ने हुन्छ, अर्थात् कबसम्म यसलाई खानु पर्ने, कबसम्म यसलाई छाड्नु पर्ने हुन्छ?
8 महिना पुरा भयो।
गर्भावस्थाभरि खानु पर्छ, प्रत्येक दिन एक एक ट्याब्लेट खानु पर्छ। भने यसको अन्त्य गर्ने भनेको बच्चा जन्मको 45 दिन भएपछि यसलाई के हो, छाड्नु पर्ने हुन्छ। 45 दिनसम्म के हो, खानु पर्ने हुन्छ हो। अनि यो त थियो 3 महिना पुरा भइसकेको कुरा थियो क्या। 3 महिना भित्रलाई खानु पर्छ केही थाहा छ?
नै।
नाथेन थाहा।
त्यही दुई नै हामीलाई पनि।
3 महिना बच्चा बसेको 3 महिना भित्र, अर्थात् बच्चा बसाउन है 2 महिना अगाडिदेखि एक फोलिक एसिड भन्ने औषधि हुन्छ, त्यो चाहिँ खानुपर्ने हुन्छ। त्यो कबबाटै खान सुरु भन्ने बच्चा हम प्लान गर्दा है बनाउन है पहिले 2 महिना पहिले यदि बच्चा बसिसकेछ भने चाहिँ 3 महिनासम्म होइन, चौथो महिनादेखि आइरन क्याल्सियम सुरु हुन्जेलसम्म खानु पर्छ, प्रत्येक दिन एक एक ट्याब्लेट। यसलाई केही खानु पर्छ भने जस्तै यहाँ कसैको बच्चा जन्मजात अपाङ्ग हुनान्, अङ्ग भङ्ग भएका हुनान्, स्पाइनल बाइफिडा हैन, कम्मरमा ठुलो गाँठो लेबर आउनान्, टाउकोमा ठुलो टाउको दुई टाउका लेबर आउनान्, कसैको आधा टाउको लेबर आउँछ, कोही कर्चा होइबर आउनान् हो भने तसा बच्चा हुनबाट बचाउन लेखा के हो त फोलिक एसिड चाहिँ खानुपर्ने हुन्छ। तबै लेखा बच्चालाई बिना योजना बनाउन हैलाई योजनाबद्ध बनाउनु पर्यो देखिया। बिना योजना बने त बच्चा बनिसकेपछि थाहा हुने भयो हैन, महिनावारी रोके बल्ल थाहा हुने भयो, उही बेलासम्म लगभग उहीको स्पाइनल कर्ड चाहिँ बनिसके हुन्छ हैन। हामीले बच्चा बनाउन आए पहिले 2 महिना पहिले खायाभरि के भयो, स्पाइनल कर्ड बन्न आए पहिले खायाभरि सुरुदेखि चाहिँ के हो उसले काम गर्दै भयो है। यो फोलिक एसिड भन्ने चाहिँ महिलाले मात्रै खानु पर्छ, आइरन क्याल्सियम महिलाले मात्रै खानु पर्छ हो कि पुरुषले खानु पर्छ?
पुरुषले घुम्न बाहिर बाहिर।
आइरन र क्याल्सियम महिलाले मात्रै खाने हो, पुरुषले खाने नै हो। फोलिक एसिड त महिलाले अनिवार्य खाने हो, पुरुषले लै खाने हो। पुरुषले लै कब खाने हो भने बच्चा योजना गर्दा पहिले 2 महिना पहिलेबाट सुरु गर्नु पर्छ भन्थ्यो क्या हो। महिला पुरुषले सँगै खाने हो, महिलाको बच्चा चाहिँ बसेको सुनिश्चित हुन्छ उन्जेलसम्म मात्रै खाने, उत्पछि पुरुषले छाडिदियो हैन। के खाने हो भने पुरुष जुन बच्चा बन्ने जुन क्षमता हुन्छ, जुन शक्ति हुन्छ, जो ऊर्जा हुन्छ त्यो पुरुषका शरीरबाटै आउँछ नि हो भने पुरुषको त्यो ऊर्जा त्यो शक्तिमा यदि कमी कमजोरी छ, आधा अधुरो छ, थोडा टुक्रा सुक्रा छन्, जस्तै अब पुरुषको स्पर्म हुन्छ अलिकति पुच्छर जसो हुन्छ, अलिकति काटिएको भयो भने के हुने अङ्गभङ्ग भएको बच्चालाई हुने हो। तैलाई बचाउन तै जोगाउन लेखा के हो पुरुषले लै खानु पर्छ हो। ल अब यो कुरो चाहिँ दोस्रो भुल्ले भ्या बनाए।